नमस्कार साथीहरू, खप्तड बाबाको बिचार बिज्ञान किताबको अघिल्लो अंश थियो विचारद्वारा रोग निवृत्ति, र आज चाहिँ रोगीसँगको व्यवहार कस्तो हुनुपर्दछ भन्ने कुरालाई हामी जान्नेछौँ। रोगीलाई हेर्न जानेले रोगीलाई अरू रोगीहरूका कुरा सुनाएर उसको रोगलाई अझै बढाइदिन्छन्। जब हामीहरूलाई कुनै रोग लाग्छ भने हामी त्यस रोगका विषयमा नै विचार गर्ने गर्दछौँ। यस्तो रोगबाट कसको हानि भएको छ, यदि हाम्रो आँखा दुखेको छ भने आफ्ना इष्टमित्रहरू जसका आँखा दुखेका छन् उनकै कुरा गर्दछौँ र मनमा नै डराउने गर्दछौँ कि हाम्रा काका तथा हाम्रा मित्रका आँखा अहिलेसम्म निको भएनन् र हाम्रो छिमेकीको आँखा त बिग्रिहाल्यो, उस्तै नै हाम्रो पनि दशा भएमा हामी के गरौँला। जब हाम्रो आँखा दुख्छ तब कति मानिसका आँखा निको भए यसको विचार गर्दैनौँ, तर जसको आँखा खराब भयो उनैको हिसाब लगाइरहन्छौँ र हाम्रो बिमारीमा जो मित्रहरू हाल खबर सोध्न आउँछन् ती पनि उल्टो विचार नै हाम्रो मनमा भर्दछन्। यसरी नै हिजो आज नारीहरू पनि रोगलाई फैलाउने काम गर्दछन्। जस्तो कि जो बिरामी छ उस कहाँ गएर बडो स्नेहले भन्दछन्, ओहो तिमीलाई त कडा ज्वरो छ, यस्तै ज्वरो मेरो बालाई आएको थियो, त्यसैले गर्दा उहाँ 3 दिनमा गइहाल्नुभयो। हाम्रो छिमेकमा एउटा साउ छ, उसको भर्खरै बिहे भएको छ, उसलाई पनि यस्तै ज्वरो आउँछ, डाक्टरले आशा छैन भनिसकेको छ, हेरौँ के हुन्छ। हिजो आज त ज्वरो बडो विषालु आउँछ, यसैले भाइ अलि विचार राख्नु। यस्ता अनेक शङ्काहरू ती रोगीका मनमा बीज रूपले जन्माइदिन्छन्। यस्तै प्रकारले पुरुषहरूमा पनि एकजना आएर के भन्दछ भने यस्तो ज्वरोमा त खोकी नभए नै राम्रो, खोकी भए बडो कठिन हुन्छ। दोस्रो के भन्छ भने यस्तो ज्वरोमा त खोकी नभई छाड्दैन, मेरो भाइलाई यस्तै ज्वरो आएको थियो र तुरुन्त खोकी लागिहाल्यो। तेस्रो के भन्दछ भने खोकी लागेसम्म त ठिक छ, तर छाती सम्हालेर राख्नु पर्दछ। डाक्टरले के भन्दछ भने यस्तो ज्वरोमा फोक्सो सुनिन्छ। चौथो के भन्दछ भने यो डाक्टरले निको पार्न सक्दैन, यसबाट धेरै रोगीले धोका खाएका छन्, यसभन्दा धेरै शुल्क लिने डाक्टर बोलाउनु पर्दछ। यस्ता कुराहरू रोगीको नजिकै बसेर गर्दछन्, तर यसको के परिणाम होला यस कुराको तिनीहरू कति पनि विचार गर्दैनन् र यी कुराहरूको रोगीमाथि कस्तो विषालु प्रभाव पर्ला भन्ने कुरा सोच्दैनन्। चाँडै निको हुनुको बदला उसको रोग झन बढेर पनि जान्छ, किनभने रोगले निर्बल हुनका कारण मस्तिष्क धेरै निर्बल हुन जान्छ। त्यसैले रोगी स्वतः केही विचार गर्न सक्दैन, जे पनि सुन्दछ उसलाई चाँडै पक्रिहाल्छ, जसको परिणाम धेरै नराम्रो हुन्छ। त्यसैले आफ्नो वा अर्काको रोग घटाउनु छ भने उसको नजिकमा रोग र रोगीका कुरा कहिले गर्नु हुँदैन, बरु उसलाई धैर्य र चाँडै नै सन्चो हुने कुरा सुनाउनु नै अत्यन्त हितकर हुन सक्छ भनेर खप्तड बाबा यहाँ भन्नुहुन्छ। रोगीसँगको व्यवहार हामीले कस्तो गर्यौं भने रोगी चाहिँ नि चाँडै निको हुन्छ भनेर खप्तड बाबाले भन्नुभएको छ। हाम्रो एउटा गल्ती छ, त्यो गल्ती के छ त भनेर खप्तड बाबाले यहाँ औल्याइदिनु भएको छ। हामी जो पनि रोगी छ उसको नजिक गएर के भनिदिन्छौँ भने फलानालाई यो रोग लागेको थियो, त्यसपछि खोकी लाग्यो उसलाई, डाक्टरले भनिदिन्छ फोक्सो पनि दुख्छ, अलिकता छाती ख्याल गर्नु पर्यो, अनेक अनेक कुराहरू चाहिँ हामीले उसको अगाडि गएर भन्दाखेरि उसको मनले त्यो कुराहरूलाई झ्याप्पै पक्रिहाल्छ। ला मलाई पनि त्यही हुने हो कि, मलाई पक्कै भयो भनेर ऊ मनमा गुन्जाउन थाल्छ, जसले गर्दा उसको मस्तिष्कको शक्ति त्यो चिन्ता गर्नमा जान्छ र उसको रोग वृद्धि हुन्छ। त्यही भएर हामीले रोगीको अगाडि जाँदाखेरि सकेसम्ममा त्यस्ता कुरा नसुनाएर जसको निको भयो त्यो सामान्य हो आदि इत्यादि टाइपको कुरा हामीले चाहिँ नि उसको मनमा चाहिँ नि भर्न सक्यौँ र उसलाई चाहिँ हौसला दिन सक्यौँ भने त्यो रोगबाट उसलाई छिटै निको हुन्छ। र यसरी हामीले रोगीसँगको व्यवहार गर्नुपर्छ भनेर भगवान महान सच्चिदानन्द सरस्वती खप्तड बाबा यो रोगीसँगको व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरालाई जोड दिँदै हुनुहुन्छ र यसमा भन्नुहुन्छ। धन्यवाद साथीहरू। कृपया तपाईहरुले च्यानललाई फलो गर्नुभएको छैन र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोस्। हामी हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याएर आउनेछौँ। धन्यवाद।